तपाईहरुलाई यो नजारा देखाउन आएको थिएँ म खासमा चाहिँ। यो तपाईले देख्न सक्नुहुन्छ उही टाढैसम्म तपाईले जति आँखाले भ्याउनुहुन्छ त्यतिसम्म यो चाहिँ खुरुरिया राप्ती 2 दाङ हो, देउखुरी दाङ। तिम्रो अनुहार यहाँ देखाउ त। ओहो, कस्तो देखेछौ तिमी? थत्, यस्तो पनि हुने हो र मान्छे पनि। So good morning everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आजको मेरो न्यू डे न्यू भ्लगमा सबैलाई स्वागत छ। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आजको मौसम तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो छ, टक्क लाएर बाल छ यो आजको मौसम चाहिँ। आज चाहिँ पानी आएको छैन, अब हल्का हल्का घाम लाग्दैछ। अनि हाम्रो बारीमा चाहिँ धानको बालाहरू यस्तो भइसकेको छ, झुल्दैछ। अनि तिहार आउँदैछ, फुल फुल्दैछ। आजको भ्यू चाहिँ एकदम रमाइलो छ। अनि मेरो घर चाहिँ यसरी भत्किँदैछ, बिस्तारै बिस्तारै आफ्नो बाटो खोज्दैछ घरले चाहिँ भत्किनको लागि। तपाईहरुलाई म एकछिन आफ्नो घरको नजारा देखाउँछु। यहाँनिरबाट यसरी चर्क्या छ माथिसम्म। हाम्रो परेवा चाहिँ यहाँनिर बस्नुहुन्छ। अनि अरू यहाँ छ, यसरी भत्किया छ, सबै गइसकेको छ अलिअलि, यस्तो बाँकी मात्र अलिअलि छ। अनि अब बाहिरबाट यस्तो छ, अब भित्रबाट पनि म हजुरहरूलाई देखाउँछु भित्रको नजारा यस्तो छ। ए देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ, यसरी चर्क्या छ। यो जमिन चाहिँ तल भाँसिया हो, अरू चाहिँ केही होइन। यस्तो बाहिरै देखिन्छ कि, बाहिर देखिन्छ। ए यस्तो चर्किसकेको छ है। घर चाहिँ यता तलतिर दबिसकेको छ र अनि त्यस कारणले चाहिँ यो चाहिँ भत्किने यहाँ चाहिँ है। म अब माथिल्लो तल्ला के कस्तो छ, माथिल्लोको तल्ला पनि म देखाउँछु। यहीँबाट चाहिँ चर्किन सुरु गरिसकेको छ है। यहाँबाट यसरी चर्किया छ यो। अनि यता चाहिँ अर्को रुम छ हाम्रो। अर्को रुममा चाहिँ के कस्तो छ यहाँको अवस्था। यहाँको त बलपै रहेनछ। यहाँनिर चाहिँ यस्तो छ है, यसरी भाँचिया छ, पुरै बाहिर देखिन्छ छर्लङ्गै। माथिको तल्लाबाट तल मुनिको तल्ला देखिन्छ। हजुर, यहाँबाट पनि पुरै दबिसकेको छ, यो जमिन भाँसिसकेको छ, यो यस्तो भइसक्यो, यस्तै छ। अब मैले अर्को घर बनाउने निर्णय त गरिसकेको छु। बाहिर ढुङ्गा सुङ्गा बोकाइसकेका छौँ। दसैँ मानेर चाहिँ यसो पिल्लर सिल्लर उठाउने, जगसग भाट्ने कुरो छ मेरो सोचाइमा। अरू चाहिँ बिस्तारै बन्दै जान्छ, हुँदै जान्छ। बोल। हेलो, नमस्ते, नमस्ते बाबा, बाबा। हेर हेर यता यता हेर। किरण, किरण। हजुर। दादा। उभुम। गयो गयो। गयो। कहाँ से
एखन दाइ तो एक रे से बमफली कोरे।
का करे गेल रे? ओराइल अट्राली बम फैली कोर र।
हाँ। जब तू ऑर्डर लाओ गंग में नहीं।
ल गाइज, मेरो भाइ चाहिँ भेटिसकेको थियो। टक्क लगाएर बदाम खनेर आउँदैछ अरे बगरबाट। अनि तपाईँहरूलाई मेरो मोटो भ्लगमा स्वागत छ। यी हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले बाइकमा छौँ टक्क लगाएर। अहिले पानी पर्दैछ, भुइँचालो अघि यस्तो टक्ला घाम गऱ्यो, अहिले चाहिँ पानी पर्दैछ। त्यस कारणले चाहिँ अब एकछिन म मोबाइल राख्छु, मोबाइल राखिसकेपछि एकछिनपछि फेरि म मोटो भ्लग बनाउँछु, तपाईँहरूले हेर्दै गर्नु होला। आजको मौसम चाहिँ यस्तो छ, पछाडिको घाम टक्ला घाम, पानी आउँदैछ। अनि अहिले इन्द्रेणी लाग्छ एकछिनपछि, म तपाईँहरूलाई इन्द्रेणी पनि देखाउँछु। पानी परिसक्यो, अब चाहिँ हामी चाहिँ रुमभित्र जान पर्ने हुन्छ। पानीले गर्दाखेरि मोटो भ्लग खासै अलिकति अलिकति मात्रै बनायौँ। अहिले म एकछिनपछि बनाउँछु। सलाम सेट। हाम्रो भाइ छ त्यहाँ, यतातिर देख्न सक्नुहुन्छ धान, त्यहाँ चाहिँ घाम छ। अब चाहिँ म चाहिँ आफ्नो रुममा जाँदैछु। फेरि चाबी निकाल्छु भने के निकाल्छु, चाबी साबी निकालेर पानी पर्दैछ, एकछिन पानी बिस्यो भने चाहिँ म भिडियो बनाउँछु। के का शिकार हो रे?
छेक्री।
सेग्री कहाँ रे?
भैँसी का।
भैँस जस्तो देख्छु मै।
भैँसीको।
आज त पुरा भैँसको शिकार। ओ my God, mummy नै रलक मौका छप्के। पानी परिसक्यो, अहिले एकछिन पछि म भिडियो बनाउँछु है। इन्द्रेणी देखाउँछु म तपाईँहरूलाई अहिले टक्क यता ऊ इन्द्रेणी लाग्दैछ गाई, त्यो यतातिर देखिसक्यो हल्का हल्का देख्यो कि नै। इन्द्रेणी चाहिँ त्यहाँनिर यो चाहिँ इन्द्रेणी हो, यो टक्क लगाएर यता देख्नु नि, यो इन्द्रेणी लागिसकेको छ, यो इन्द्रेणी यता लाग्दैछ।
हाँ, इन्द्रेणी।
सलाम सेट।
सलाम से।
ओ राम राम राम, यहाँ हेर्न क्यामेरामा।
रोनाल्डो।
रोनाल्डो हो, रोनाल्डोको फ्यान हो रे। रोनाल्डोले कस्तो एक्टिङ गर्छ भन्दा त्यो पनि थाहा छैन रे। मेरो कान्छो भाइले जाने, आइज यहाँ। ल ल, कसी करट कसिक डगुर क्या के बाफ्रे, रोनाल्डोको फ्यान होइस।
र
राम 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 राम, कहिले जाइथ्यो त्यो फुटबल खेले?
नै जेठी आजकल बाल फुटल बाटे।
यहाँ हेर्न, क्यामेरामा हेर्न,
बाल फुटल बा।
बल फुटल बा। यहाँ क्यामेरामा हेर के बल के फोड़ देहाल
बासेले।
बासे केममे मार्के।
बल में मारके।
हा हा हा। अर्जुन कहाँ बा? यहाँ हेर्न। सलाम सेट, यहाँ हेर्न। रे दुल्हनिया, दुल्हनिया, ए दुल्हनिया, दुल्हनिया, यहाँ आऊ कलक, यहाँ आउन, तोहार भिडियो बना देम। कहाँ जाइछु तू? यहाँ आउन। कहाँ जाइछौ?
कहाँ? दादा
का कले?
का करे? તમે અંકલ બોલે તે।
होला। ए तोहार नाउँ का हो?
हाँ?
तोहार नाउँ का हो?
आलेस।
आलेस। ओ my God, तू त डन हुटो ना। ल्यो गीत गा देउटे ऊ वाला का जुन जुन जनले नि गीत गाई, गीत गाउटे हली हली। आऊ न यहाँ, आउ न। लजाएर भाग्यो गाइस, लजाएर। किरण, किरण, तँ फेरि लजाइ थो?
हामीले खेले। परेवा बोलाएर देखाइदेऊ न बाबालाई। परेवा आऊ, परेवा आऊ,
परेवा बोलाउ त। वा, कहाँ छ परेवा?
आऊ परेवा आऊ गरिदियो, यस्तो गरिदियो।
परेवा खै? हँ? सो हामी चाहिँ अब हर्से डाँडा मन्दिरमा घुम्न जाँदैछौँ। हाम्रो बुढा बुढी, म, छोरा छोरी सबैजना मिलेर रुममा बस्दा बस्दा अलिकति बोर भयो, घाम पनि भयो, पानी पनि पर्न सकेन। त्यस कारणले चाहिँ हामी चाहिँ जाँदैछौँ अब हर्से डाँडा मन्दिरतिर घुम्न। यो चाहिँ भुन्टीको घर हो, यहाँ छ। सो हामी चाहिँ हर्से डाँडा मन्दिरमा आऊ आऊ, ट्याक ट्याक गरेर ट्याक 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 ले जाऊ, ट्याक ट्याक करके। सो अब हाम्रो यो हर्से डाँडामा चाहिँ भजन कीर्तन बज्ने कार्यक्रम हुन्छ। हाम्रो पुजारी बाजे चाहिँ आइसक्नु भएको छ त्यहाँनिर। बज्न सुरु हुन्छ हाम्रो चाहिँ भजन कीर्तन। यहाँनिर डेक पनि ल्याइसक्नुभयो पुजारी बाजेले। सो अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ एकछिनपछि टक्क लगाएर। हाम्रो किरण, कृतिका, आऊ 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 आऊ।
सो गाइज, हामी चाहिँ हर्षे डाँडा मन्दिरबाट घुमेर आइसक्यौँ। तपाईँहरू चाहिँ म हर्षे डाँडा मन्दिरको नजारा देख्नुभयो होला। के के लगायो तिमीले? बाफ्रे, तिम्रो अनुहार यहाँ देखाउ त। ओहो, कस्तो देखेछौ तिमी?
क्रिया।
थत्, यस्तो पनि हुने हो र मान्छे पनि। अनि अब हामी हेलमेट लाउँछौँ। यति बेलासम्म म गाउँमा थिएँ, अब गाउँबाट बाहिर जाँदाखेरि हल्का हेलमेट लाउनै पर्छ आफ्नो सेफ्टीको लागि। हामी कहाँ जान लाग्यौँ?
पुलमा।
के गर्न?
हेर्न।
के हेर्न?
पानी हेर्न।
हो र? अहिले चाहिँ यो घाँसको यो सेतो सेतो भुवा चाहिँ एकदम निकै नै चर्चितमा छ, ट्रेन्डिङमै छ, भाइरल भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पनि छ अलिअलि, टक्क दामी, आहा बबाल देखिन्छ। अनि त्यहाँ बगरमा चाहिँ अलिक धेरै नै छ, त्यस कारणले चाहिँ म तपाईँहरूलाई त्यहाँ बगरमा देखाउनको लागि पनि जाँदैछु। के छ अवस्था होइन, देख्न सक्नुहुन्छ एकदम धेरै नै छ। ए हामी चाहिँ बाइकमा छ, मैले चाहिँ बाइकमा चाहिँ खासै राम्ररी भिडियो गर्न मिल्दैन, अलिअलि मिल्छ, त्यसैले अलिअलि नै म गरिरहेको हुन्छु। अब चाहिँ मैले चाँडै नै हेलमेट किन्नेवाला छु, यसो मोबाइल सोबाइल अड्डाउनेवाला, माइक साइक किनेर तपाईँहरूलाई चाहिँ म अच्छा क्वालिटीको भिडियो दिन प्रयास गर्छु। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क कुरुरिया प्रवेश गरिसक्यौँ। यहाँनिर चाहिँ माछा मार्ने कार्यक्रम जारी छ। मेरो ससुराली गाउँ हो यो चाहिँ गाइज, मेरो कुरुरिया चाहिँ मेरो ससुराली गाउँ हो। म अब आफ्नो गाउँमा प्रवेश गरिसकेँ, ससुराली गाउँमा। गाइज हामी चाहिँ अहिले यहाँनिर कुरुरियाको झोलङ्गे पुलमा पुग्दैछौँ। यो चाहिँ झोलङ्गे पुल यहाँनिर देख्न सक्नुहुन्छ, यो झोलङ्गे पुल हो। लगभग लगभग नेपालकै दोस्रो लामो पुल हो यो चाहिँ झोलङ्गे पुल। अनि तपाईँलाई यो नजारा देखाउन आएको थिएँ म खासमा चाहिँ। यो तपाईँले देख्न सक्नुहुन्छ उहीँ टाढैसम्म, तपाईँले जति आँखाले भ्याउनुहुन्छ त्यतिसम्म। यो चाहिँ खुरुरिया राप्ती 2 दाङ हो, देउखुरी दाङ। सो गाइज हामी चाहिँ यो झोलङ्गे पुलमा पुगिसक्यौँ। अब हामी चाहिँ यहाँनिर भर्याङ उक्लिँदैछौँ है। अनि हाम्रो किरण चाहिँ निदाएछ क्या, बाइकमा आउँदा आउँदै किरण चाहिँ निदायो। म तपाईँहरूलाई बिचमा गएर म यो फुल फुलेको देखाउँछु भनेको थिएँ, म त्यही देखाउन जाँदैछु, तपाईँहरूले चाहिँ हेर्नु होला।
नगर न, म साह्रै मरेको।
चिपा। सो हामी चाहिँ झोलङ्गे पुलमा इन्ट्री गरिसक्यौँ। यहाँनिर चाहिँ यो नेट तान्ने काम भइरहेको रहेछ, यो तार तान्ने। हाम्रो देख्न सक्नुहुन्छ साथीहरू चाहिँ यहाँ माथि आफ्नो ज्यानको बाजी लगाएर तान्दै हुनुहुन्छ यहाँनिर। अनि उहाँबाट साथीहरूले चाहिँ यहाँबाट पुगाइराख्नु भएको छ। यस्तै छ गाइज, के गर्ने त, आफ्नो पेट पाल्न पर्यो, काम चाहिँ गर्न पर्यो, सबै गर्न पर्यो। यस्तै हो, हामी पनि आफ्नो पेट पाल्नको लागि कस्तो कस्तो काम गरिन्छ, गर्छौँ होइन, सबैजनाले गर्छौँ, ठिकै छ। अब यो झोलङ्गे पुल बनाउँदाखेरि पनि आफ्नो ज्यानको बाजी राखेर बनाउनु भयो होला होइन, पैसाकै लागि हो, जे पनि पैसाकै लागि हो। अनि तपाईँहरूलाई चाहिँ एकदम रमाइलो रोमान्टिक सिन मैले तपाईँलाई देखाइहाल्छु, एकछिन नआत्तिनु होला। म यो झोलङ्गे पुलको बिचमा जान्छु, त्यसपछि देखाइदिन्छु। हस् त गाइस, चाहिँ राप्ती नदी सल्ल बगिरहेको छ, त्यहाँनिर सनरुफ हेर्न सक्नुहुन्छ, एकदम दामी देखिएको छ सनरुफ चाहिँ।
साइकल
सो गाइज म चाहिँ झोलङ्गे पुलको बिचमा आइपुगेको छु। बिचमा त नै आधीको आधीको आधीमा आइपुगेको छु, तर यहाँदेखि चाहिँ राम्रो सिन आउँछ भनेर चाहिँ म तपाईँहरूको लागि चाहिँ प्रतीक्षा गरेर चाहिँ देखाउँदैछु। ल हेर्नुहोस् है, सट्ट बबाल छ, दामी। यो चाहिँ त्यो के फुल भन्छ मलाई चाहिँ याद भएन, थाहा भएन। सनरुफ पनि छ यहाँनिर है, टक्क दामी। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ जति देख्न सक्नुहुन्छ त्यति नै देखिन्छ यो नजारा चाहिँ। ए हुइसम्म परैसम्म छ, एकदम दामी छ। अहिले हामी फोटोसोटो खिच्छौँ त्यहाँनिर चाहिँ, तलतिर छ अलिकति झुम्म परेको, त्यहाँनिर फोटोसोटो खिचेर चाहिँ इन्जोय गर्छौँ हामी चाहिँ। आजको हाम्रो विशेष भिडियो भनेकै त्यही यो सेतो सेतो यो घाँस देखाउने
वहाँ हेरौँ यहाँ यहाँ।
भिडियो हो। अरू त के देखाउन सकियो र, आजको भिडियो यताउता गर्दा गर्दै 10-15 मिनटको भइहाल्छ।
ए।
तपाईँहरूले अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ, अनि फुल भिडियो हेर्नु होला फुल। सो गाइज, यी कृतिका घाउ भयो यहाँ, यहाँनिर खोल्स्यो, अनि यहाँ हातमा पनि खोल्स्यो, यहाँ हातमा ब्यान्डेज बाँधिरहेको थिएँ। मैले तिमीलाई नदौरा भनेको किन यहाँ? अब सरी भन यसमा मोबाइलमा। अब त यो हेर्न आएको छु, हेर्नुहोस् त भन न, हेर्नुहोस् त। यता हेर त कति कहाँ छ यी, यता पनि छ, यता पनि छ, पुरै जता पनि छ नि। ल अब घर जाने है, ल है तिमी रहेको छौ। अब नर यो देखाइदिउ न, हेर्नुहोस् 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 भनिदिउ न। ल जाम है। अरू चाहिँ त्यस्तै हो, भ्यू चाहिँ हेरिहाल्नुहोस्। मेरो बोली सुन्ने पनि नसुन्ने पनि तपाईँहरूले चाहिँ भ्यू हेरेर चाहिँ इन्जोय गर्नुहोस्, इन्जोय। हामी पनि इन्जोय गर्दैछौँ यतातिर, टक्क लाएर इन्जोय छ हाम्रो पनि, इन्जोय एकदम। छोरीले चाहिँ झोलङ्गे पुलबाट लोटेर चाहिँ जुत्ता सुत्ता खोल्साइन्, त्यसमा अलिकति दुःखी छौँ, नत्र हामी चाहिँ एकदम खुसी थियौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ। लो गाइज, सो गाइज हामी चाहिँ घुमेर आइसक्यौँ अनि अँध्यारो पनि भइसक्यो। झोलङ्गे पुलको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हामी चाहिँ केटा, हाम्रो चाहिँ छोराछोरी सबै सुतिसके, हामी चाहिँ बड्डा र बड्डी उठेका छौँ। अनि अब हामी जाँदैछौँ आफ्नो कोठामा, रुममा। अँध्यारो भइसक्यो। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको भिडियो चाहिँ यति नै, टाटा बाई बाई। खै पुपु देखाउ त, अब नदौरे है। ए कस्तो चोट लाग्ने रहेछ, अझैसम्म यहाँ रगत आउनु लाग्यो। अब नदौरे है। ल Kiran, bye, good night.
Bye.